अहिले चाहिँ हामी ठाडेको तेर्सोको गुराँस जङ्गल यता लत्त हामी तिनजना मस्त हिँडिरहेछौँ। अब के गर्दैन, गुराँस घारी चाहिँ यस्तै छ।
आहा, मासुको यो त स्वात्तै अब हाम्रो।
यहाँ चाहिँ काग पनि बसेको छ, देखिन्छ होला सायद। घ्याङखर्का पिकतिर चढ्दैछौँ।
नेपालको छ है जमाई चाहिँ।
हेलो, सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अहिले चाहिँ हामी खोटाङ जिल्ला अन्तर्गत नै पर्ने यो गुराँसको जङ्गल ठाडेमा छौँ भने हामी अहिलेको हाम्रो यात्रा चाहिँ र घ्याङखर्कासम्मको रहनेछ भने हामी अन्तिममा चाहिँ तपाईँहरूलाई कुक गरेर तपाईँहरूलाई त्यो भिडियो पनि प्रस्तुत गर्नेछौँ भने हामी घ्याङखर्कासम्मको तपाईँहरूलाई यात्रा हाइकिङ पनि देखाउनेछौँ है त।
ओहो, जङ्गल त यस्तो छ, यस्तो छ। बाबा बाबा ठाकुरे जङ्गल छ नि। मै हो भन्नेहरू पनि अलिअलि चाहिँ डराउँछ यो जङ्गलमा। हामी त यहाँ साथीहरूसँग छौँ र हो त। ल अब हाम्रो विश्राम स्थल आयो। हामी यहाँनिर अलिकति के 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 उमालेर खान्छौँ। यो तलतिर चाहिँ पानी छ। त्यस कारण हाम्रो क्याम्पमा चाहिँ केटाहरूले आगो बालिसक्यो। हामी दुईजनाले पानी लिन गयौँ, मुनिबाट पानी ल्यायौँ। कहाँ कहाँ अब कुक गर्नुहुन्छ बबाल। ए हाम्रो पकाइसके हाम्रो कुक केटाहरूले। यतातिर मैले सामान धोएको है, तर चिउरासँग हुन्छ हाम्रो चाहिँ डिनर भने पनि जे भने पनि खाजा हो है। यो चाहिँ फेरि हामी खाना खाएको होइन, यो चाहिँ खाजा हो। ल त टेस्ट गरौँ कस्तो आयो।
मैले पकाएको त मिठो भइहाल्छ नि चाउचाउ सुप त।
आयो स्वाद?
ठिक छ।
नुनहरू पुग्यो केटा हो। ल ल ल ल, खानपिन भयो। त्यसपछि हामी चाहिँ अब लाग्यो। अब चाहिँ यात्रा लामो छ, बाटो लामो छ, कोसिस जारी छ, हेर्दै जाउँ होला है त। यस्तो जङ्गलहरूले चाहिँ हामीलाई छोडेकै छैन है अझै पनि। बाबा पत्कर छ, फचार सचार हिँडा छ, फचार फचार पुरै यस्तो बाबा ठाकुरे नै छ नि बाटो त। उकालोतिर लागिसक्यो है हामी चाहिँ। उकालोबाट अलिकति मात्रै ओह्रालो, तर मध्ये पिक फाइनल जस्तै उकालो हो यो हाम्रो। राम्रो गइरहेको छौँ हामी। आम्मामा, यो हो नि त तानाइ त। क्रममा जङ्गलभित्रबाट साह्रै राम्रो हिमाल खुलिरहेको रहेछ क्या, यहाँ देखिरहेछ। केटाहरू एकछिन बिसाउनु दिँदैन, के गर्नु, हिँडिहाल्छ। यस्तै छ जिन्दगीमा।
यहाँ चाहिँ काग पनि बसेको छ, देखिन्छ होला सायद। यहाँ नि।
फाइनली हामीले नि आकाश देख्न सफल भइयो है जङ्गलबाट। ताली बजाऊ मा कसम केटाहरू। बबाल देख्छ त उता त केटा हो, बादल त बादल। हामी त अब त बादलमाथि अघि यही भित्र हल्लाउँदै आएको है। मा कसम, वाह, जाडोमा यति मिठो हावा आयो कि। बिचबाट यस्तो दामी देख्यो।
वाह, यति सफा आकाश छ कि यति सफा आकाश त आजसम्म कोही कोहीले त देखेको पनि छैन होला।
आहाहाहा। Oh my God. जङ्गलका देख्छ। आहा, कति दामी छ यार यो। है साह्रै बवाल छ यता। यति बाबा केटाहरू उता यता यिनीहरू। आमा, हाम्रो डेस्टिनेसनमा आइपुग्यो। यति दामी भ्यू छ, कुरै नगरौँ।
माथि क्याम्प गर्ने ठाउँमा आइपुग्नु लाग्यो हामी। त्यस पछाडि भ्यू हेर्दै हामी क्याम्पहरू गर्छौँ। त्यस पछाडि खास हामी आएको घ्याङखरको पिक चाहिँ ऊ माथिको यो टाक्ले डाँडा हो, त्यो चढ्नु पनि धेरै टाइम लाग्छ। हामी बस्ने चाहिँ यो होमस्टेको घरमा माथितिरतिर बस्छौँ हामी। टेन्टमा लाग्छ। मेरो विचारमा यो पारी देखेको त्यो चाहिँ रबर ढाप हुनुपर्छ। यिनीहरू अलि परको चिन्नु होला। बब्बाल छ सामानहरू हो। हामी चाहिँ यो गोठभित्र बस्छौँ यहाँ टेन्ट लगाएर, किनकि बाहिर धेरै जाडो हुन्छ क्या, बाहिर त अत्यन्त जाडो हुन्छ नि त, त्यही भएर अब पानी लिनु हिँडेको, किनकि यहाँनिर पहिला यो होमस्टेले बोतल राखेको थियो क्या बाहिर।
को लागि केही खाना पकाउनको लागि हामी चाहिँ र पानी नभएकोले घ्याङखर्कामा तलतिर हामी शान्त पोखरीतिर जाँदैछौँ। हामी पोखरीको पानी अब उघाएर ल्याउँदैछौँ, त्यसैले हामी खानाहरू पकाएर खानेछौँ।
यस्तो गरेर सब जमाएको छ यार यो पानी।
ल ल ल, झन् आयो।
केटाहरूले फुटाएर निकाल्दैछ, ढुङ्गाले त फुटायो होला नि होइन। ऊ सिसा छ, ऊ निकाल त एउटा सिसा,
यो।
ट्याक्क सिसा छ यार। कागसी भर्ने यति पानी भयो। नेपालको छ है जमाई चाहिँ, के भन्नु सर, खतरनाक जमाई छ यार। राम राम राम, दाँत भाँचिन्छ क्या। के भयो?
यो मेरो हातले सक्दैन अब।
ल ल ल ल ल ल, गोजीमा हात हाल्नु, गोजीमा हात हाल्नु।
आम्माहो,
लु लु न समित, झोलामा हाल्नु जाउँ।
त्यस्तो छ स्ट्रगल। केटाहरूले पानी बोकाएर बिजोग पारेन कि दाउरा नबोकेकोले। माथि पानी नहुनाले सनसेट पनि भ्याउनु पर्ने, पानी पनि फेरि चाहिने नै। केटाहरू फेरि माथिबाट दाउरा बोक्छ अरे।
घ्याङखर्का पिकतिर चढ्दैछौँ, सास परेर बोल्नु भएको छैन। यता चाहिँ सनसेट हुन लागिसक्यो, त्यही भएर हामी छिटो छिटो गरेर डिल पुग्ने कोसिसमा।
नआँटो हामी चाहिँ सनसेट हेर्नेलाई एकदम दुःख गरिरहेको छौँ। हाइट भएकोले धेरै हिँड्न पनि सकिन्न, अझै टन्नै छ पुग्न, भ्याउँछौँ भ्याउँदैन यार। हाइएस्ट पोइन्टबाट घ्याङखर्काबाट सनसेटको भ्यू हेर्नु है त सँगै। काका पुगिसक्नुभयो, घाम डुब्नै आँटो नभ्याउने रहेछ मैले त। यहाँबाट हेर्छु अब।
साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ, अनि म चाहिँ उतार गरेर आउँदै अगाडि आएँ। अहिले चाहिँ म चाहिँ घ्याङखर्काको पिक आइपुग्न लागिसकेको छु भने यता चाहिँ भने यता सर र यता तल चाहिँ यस्तो बादलहरू छ, अनि यता चाहिँ घाम डुब्नै लागिसक्यो।
सनसेट यता, यता क्लाउड लेक त्यस्तै। हावा छ, साह्रै बाबा छ। बस यता बस बस, सनसेट हेरौँ। आमामामा बब्बाल रहेछ नि यार। यता हेर, राम्रो राम्रो के हो यो? यता यस्तो छ, उता त्यस्तो। ओहो हो, घाम डुब्यो है, घाम डुब्यो। बादलभित्र हौ, बादलभित्र डुब्छ हौ घाम त स्वाट्टै बादलभित्र भयो, डुब्यो यार। यता।
यता हेर न उता ऊ। यता डुब्छ। हावाले बाबा बाबा यार, what a view के हो, हिमाल देख्न त बाँकी नै छ। सब चिज छ, माथि जुन छ, उता गुदुली साँझ छ, यता क्लाउड लेक हुँदै हिमाल छ, अनि यो भित्र म छु। हाम्रो काकाको मेहनत है। हामी चाहिँ यता सुती सुती बसिरहेको छौँ, किनकि हावाले जोड हान्छ क्या त्यो डिलमा भन्छ तर जाडोले चाहिँ भइल्टै हान्छ। यो आगो फुक्नु भनेर लिएको दाउरा नि हामीले सकिएन फुक्न, के छैन, हामी त यहाँ जाडो चलेर बसिरहेको छौँ डिल पछाडि। पुरा आर्मीहरू सुतेर लडाइँ लड्यो भन्दा मजाले सुती सुती खिच्नु परेको छ, युद्ध लड्नु परेको छ।
मैले यहाँ मेरो फोन लडाउनु आँटेर छेकिरहेको छ म।
काका बोलेको सुन्दैन नि होला सायद, काकाले के भन्दै हुनुहुन्छ भने हावाले फोन लडाउँछ र छेक्दैछु भन्दै हुनुहुन्छ बिचरा। यति मिहिनेत गर्नुपर्छ है हामी भिडियो।
ल अहिले चाहिँ हामी घ्याङ्खरकाको पिकबाट हामी अब अहिलेसम्म हेऱ्यो, नजरा बबाल देखियो, पिक लडेर दामी छ। अब हामी चाहिँ तल हाम्रो क्याम्पतिर झर्नेछौँ।
यो बसिरहेको न हो।
यो यहीँ होस् न, बिहानतिर चाहिन्छ। हामी अब उँधो गएर चाहिँ हाम्रो काम भनेको हामी टेन्टहरू टाङ्नु छ, अनि हामीले केही खाना पकाउनु छ, अनि त्यसपछि भोलि बिहान निक्लेर हेरौँ ल। अहिलेलाई चाहिँ हामी झरियो ल।
ल है, यता हामी चाहिँ काका
चाहिने जति चार्ज गरौँ, ब्याकअपको कुनै टेन्सन छैन।
उता टक्क आगो फुक्नुमा हामी चाहिँ यहाँ टेन्ट टाङ्छौँ। अब हामी थोरै टाइम ल्याप्स राखेर देखाउँछौँ तपाईँहरूलाई।
यता चाहिँ आगो झललललल बलिरहेछ भने यता हाम्रो साथीहरूले टेन्ट पनि तयारी पारिसकेको छ केटाहरूले।
दाइहरू यहाँको सामान धेरै छ।
अब सट्ट नि होइन, हामी यहीँ अब खानाहरू बनाएर मस्त खानेछौँ।
दाइको सामान के के हो?
अब हामी चाहिँ यहाँनिर भाँडा पोत्दैछौँ खानाको लागि। काकाश्री यता दाबिलो बनाउँदै हुनुहुन्छ, तातो पानी खाँदै। यहाँ बुटो खाली भएको थियो नि,
छैन नि
आएर त उडाउँछ। जाँदाखेरि एउटा ढुङ्गा बोक्नु नबिर्स है केटा, अब त्यो उता उडाएर कुनातिर लैजान्छ। हामी एक बल्ल बल्ल 6 बजे हिँडेको, भिडै छ। म त 6 बजी होइन 5:30 बजीतिर हिँडेँ हो।
5 बजी आइपुग्यो।
जम्मा यहाँ 6 बजी आइपुग्यौँ, 11 घन्टा हिँडेर आयौँ। यहाँ हाम्रो टेन्ट हो, यो टेन्ट सेटअप भइसक्यो। अब यहाँ कुकिङ चालु हुन्छ। सबैजना गले छौँ, तैपनि आफ्नो आफ्नो काममा व्यस्त छौँ।
व्यस्त।
खाना पकाउँदैछ उयो केटो, हामी यता अब मासुतिर लाग्यौँ।
मासुतिर
यो तिमीलाई पोल्नु पर्ला, सेकुवा हानौँ न एउटा सिन्का खोजेर।
काकाजीले अब सुरु गर्नुभयो। त्यस्तो बनाऊ भन्ने होइन। ए आलु नि छ है, आलु निकाल केटा, बिर्सिन्छ।
आलु पोल्नु पर्छ।
यसमा होला कि अहिले हालिदिनु निकालिसकेको छ, अहिले यहीँ छ नि।
आलु निकाल न, होइन होइन निकाल न एकछिनमा। ए ल चट्ट चट्ट काटेर हान्नु क्या केटाहरू।
ए होस् न, यता गर्छु गरौँ न।
हामीले मस्त परेर आएको छौँ।
भुटेर पनि हाल्नु।
लड्नु है।
अस्ति नै फोटोले चाहिँ यो यस्तो चिज दिनु पर्ने रहेछ है।
ए अँ, सानो सानो त बाहिरतिर नि थियो, हुन्छ
ए हो,
चट्ट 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 हान्नुहुँदै हुनुहुन्छ है काकाश्री।
त्यत्तिकै अहिले पोल्दै गर्नु न, बलिसकेपछि त।
कस्तो फिल हुँदै। ल हाम्रो दोस्तले आलु पोल्नलाई धुँदैछ। अब हाम्रो मसलाहरू काटकुटमा होइन है,
यहाँ चाहिँ
होइन कि चामल माथि आउनै सकेन कि।
काँचै छ।
ठिकै छ, पाक्छ यतिको।
हाम्रो यहाँ मासु र पोटेटोजलाई चाहिँ हामी रोस्ट हान्नेछौँ र सेक्नेछौँ, रोस्ट भन्दा नि। अनि त्यसपछि चाहिँ हामी कोल्याप्स हान्नेछौँ पेटतिर। के कसो काका सिरी?
ए जति
हात घाट लगाएको यहाँ
सबै एउटैमा हाल्ने।
यस्तै अब दुईवटा
सेकाउने टुप्पामा फेक्न हुँदैन होला हौ।
यतिको त होला, घुमाउनु मिल्यो भने त
ल ल भइगयो नि होइन।
भयो भयो,
यत्रो छ, एउटा सिल चाहिँ अट्दैन होला। अब यो
बाबाल भयो हाम्रो झिर, हाम्रो झिर हो यो।
एउटा त अट्दैन त।
ओहो, उ त फुटेछ।
नत्र अर्को बनाउने बेला पनि अट्दैन क्या। ल हाम्रो चाहिँ सिल यति भएको छ है।
आहा,
यो चाहिँ हाम्रो सेकुवा हो। हामी खाना खाइसकेपछि यसलाई सेकाएर मजाले गफ गर्दै खानेछौँ। अरू पितन त छैन कि छ हो, त्यसको सितन है यो चाहिँ। ल
केटाहरूले
भात मार्दैछु।
भातलाई व्यवस्थित रूपमा पल्टाउँदैछ है
भयो होला दाइले।
यसलाई चाहिँ म मुनि छिराउँछु ल।
तिनजनाको लागि है, यो चाहिँ तिनजनाको लागि। यति भात इडली भयो, जल्ला बल्ल छौँ के यस्तो
ए ती भात
कुकिङ स्टार्ट भइसक्यो है हाम्रो कुकम्यानबाट।
यस
आहा, मासुको यो त स्वात्तै अब हाम्रो
तिनजनाले खाइन्छ यो चाहिँ यति मासु, अझै नि छ पोल्नु बाँकी।
पोल्नु पनि बाँकी छ हाम्रो होइन काका?
मिलाएर हाल्नुपर्छ।
ठिक्क अब मिलाएर अटाउनु पऱ्यो नि
परेन त नि यति त नि हाल्नु परिहाल्यो नि छेत्रीको छोरोले अब।
होइन? न न
सुँगुर पो हुनुपर्ने होइन, सुँगुर नभेटेर गजब हुन्छ क्या साँच्ची जाडोमा। ठिक छ, तर पनि वेदरै भयो नि।
ठिक छ त,
जाडोमा चाँचेको मासुसँग त कम्प्लिट हुन्छ, के गर्नु, चाँचो भेटिएन।
स्वादिष्ट हुँदैछ है, स्वादिष्ट। मिड पोइन्टमा पुगिसक्यौँ हामी अब।
दाइ यो त खाइपुग्न लागिसक्यो त फेरि रात रातै हुने रहेछ, तर एकछिन पऱ्यो। कलर पनि पपाले दिइहाल्यो नि है मासुको।
बाबा
यसको टेस्ट चाहिँ आज यसको टेस्ट त
हाडिहाल्छ नि त्यसले।
मेथी नै रस जस्तो छ यार यो।
थुक
लास्टै दामी भयो यार यो।
बास्ना आइरहेको। अब स्टार्टिङ भयो, यता रस भइसक्यो, यता अब सेक्दैछौँ हामी। एहे,
ओहो
विशेष चिज यता छ है, यो भरे भरे
भरे त्यो
सुगाएर मात्रै लग्यो नि मुला केटाहरूले।
खुकुरीसँग त्यो फेरि।
यो खुकुरी कि
फेरि कुन खुकुरी,
त्यो खुकुरी एउटा छ खुकुरी, त्यो खुकुरीसँग
झिक्नै सकिनँ खुकुरी, यो खुकुरीसँग है।
कुन खुकुरीको कुरा गर्छ केटा?
यो समेत अहिले त्यो यो चिया चाहिँ यो लाउनु
यो
ल हाम्रो चाहिँ अब डिनर टाइम है गाइज, डिनर टाइम। यहाँ भातहरू पस्काउँदैछौँ, फेरि सानो पस्काउनु भएन, पस्काउँदैछ टक्कसँगले।
माल छैन, छरछर गर्ने त सबै लानुपर्छ।
छजर गर्ने हाल्नुपर्छ। खाने यहाँ मासु त बाबा, हेर एकछिनमा खराएपछि देख्छ नि माल।
यता पनि
है यो कुनै पहाड होइन, यो भातै हो गाइज। यति त हानिहाल्छौँ नि, जल्दो बल्दो युवा हो त हामी त। अनि हालिदिउँ न त, चकित पर्नु भएन।
मासु पाका पाकै छ है।
अब यति त खाइन्छ हामी, यति खाएर यता बाँकी छ, माथि भुटुवा बाँकी छ, पुरै छोडौँ पुरै छोडौँ, पुरै छोडौँ, फेरि खाने।
एक निन्द्रा सुतेर उठेर भए पनि
अन्त सिरानीमा राख्छु लु भयो, अनि धेरै धेरै भयो काका अब त
होइन
खाइन्छ।
बोटकाम अलिक कम भइरह होला।
बोटोको गइरहेछ फेरि केटा। मासु आयो मासु, आहा
लड्नु नपाए है, लड्नु नपाए है भन्दैछु कटिको।
तातो भएर साथी अलिकति राख्नु, अलिकति राख्नु नसुच्चे माल।
ल यो एक्स्ट्रा छ ल, कसैले त्यही त कसैले भरे पुगेन भने के गर्नु नि, हानेर।
ल ल आयो यो खोर्सानी है, यो केही होइन।
ल झन्डै
ल ल ल यहाँ ल ल है, अलि अग्लो भएर ल है
ल chess chess guys, chess chess. ल खाना गाइस, ल गाइस दियो।
ल
आयो स्वाद।
छ परे जस्तो छ।
बुढो त क्वाङ गर्छ त।
गजब भएको छ है।
बब्बाल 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 पस्राउने हो अब है।
मजाले आइरहेको छ, मजाले खाइरहेको छु है म चाहिँ।
चिसोले होला नि यो सबै यो रस यिनै उ भइसक्यो।
खाना खायौँ। अब यहाँनिर छ हाम्रो अझै खानुपर्ने चिज। अब यो पहिला यो खान्छौँ। यता छ, अनि यो छ हामीसँग, यो छ स्पेसल, यो छ, अनि
स्पेसल यो छ,
यो चाहिँ होइन है, रेड बुल हो है यो।
यो चाहिँ रेड बुल छ।
रेड बुल हो स्पेसल वाला।
रेड बुल चेस ल, चेस चेस, ल ल ल ल
ल ल ल ल
ए
खाउँ आएको छ। ओहो, यहाँ छ माला।
यहाँ छ माल। सितन खाँदै के गर्नु, पितन पिउनु छ,
आयो टेस्टमा आएको छ।
दिउ न, लिउ लिउ लिउ।
लिउ केटा लिउ, खतरा लिउ। आएको धनी छ, सानसानी पूर्ण आएको छ यहाँ। हाम्रो टक्क नै अब सुत्ने हो भने पाएको होला हौ काका। ए दामी भएछ है रोस्टेड पोटेटो।
पाकेछ पाकेछ, ताना यो यस्तो सुर्ताउँदै तिमी
ल हान हान। ल ल, एउटा वान पिस।
माथि भएको चाहिँ मेरो हो,
ए भन्दै
म त यहीँ पो दार्छु क्या। पकेछ, तातिँदैन होला,
बहिनी, आलु मिठो हुने रहेछ, मासु धेरै भएन होइन, आलु खानु पर्यो सलादको रूपमा होइन।
मासु धेरै भएर हौ, मुला ल्याइएन।
आहा, पोलेको आलुको त हौ जाडोमा। अब त्यो बिहान खान्छौँ हामी, सकिएन। भात पनि उब्रियो, ठिकै भयो होइन। यो चाहिँ गाइजहरू यस्तो गर्नु है, साह्रै मिठो हुन्छ। भात खाएर नि हामीले एक सिला बजाइयो, बिहान खान्छौँ हामी, साह्रै बबाल छ। ओहो काकाको त हेर त, आहा
भित्र जाने रक्सी हाल्ने अनि रेड बुल खाए जस्तो गर्ने।
काका फेरि यहाँ हेर के को लोकल जाने बुढो गई, लोकल हान्दै भन्छ बुढो भन्ने के तातो पानी त।
मलाई अझै पाएन यार। हामीले जहिले खाना खाइसकेर आगो तापिरहेछौँ साथीहरू, अझै पनि हाम्रो सकिएको छैन, यहाँ पाकिरहेछ। त्यसपछि हामी मस्त सुत्दिने हो। ल साथीहरू, हामी चाहिँ टेन्टभित्र छिरिसकेका छौँ, अब हामी सुत्दिन्छ।
म त सुतेँ है साथी हो।
ल ल, हामी नि सुत्ने हो। खाइयो पियो, टेन्टभित्र छिरिसकेका छौँ, मजाले खाइयो, मिठै खाइयो।
सुताउ ल, सुताउ सुताउ सुताउ।
अब होइन तातो छ, जाडो बाहिर जाडो ठन्डी भए पनि भित्र तातो छ। हामी मजाले सुत्नेछौँ। भोलि बिहान भेटौँ ल, भोलि बिहान पनि राम्रो देखिन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। पानी जमेर हाम्रो चाहिँ हालत यस्तो छ, पानी पगालेर खानुपर्ने अवस्था छ।